त्यस्तै कोरिया बसाइकै क्रममा विदुषी माताजीको सत्सङ्ग कार्यक्रम वोमन फर वोमनको आयोजनामा सौल स्थित नेपाल हाउसमा सत्सङ्ग प्रवचन कार्यक्रम सम्पन्न भएको थियो। माताजीले हाल कोरियामा नेपाली समूहमा बढ्दै गएको तनाव, डिप्रेसन र आत्महत्या जस्ता गम्भीर समस्याहरूबाट दिन प्रतिदिन समस्याहरू बढ्दै गएको अवस्थामा आध्यात्मिक चिन्तन र सत्सङ्गको माध्यमले मात्रै यस्तो समस्या समाधान हुन सक्ने र त्यसै विषयमा आधारित सारगर्भित प्रवचन व्यक्त गर्नुभएको थियो। भने उक्त कार्यक्रममा विभिन्न सक्रिय सङ्घ संस्थाहरूका प्रतिनिधिहरू पनि उपस्थित हुनुभएको थियो र सोही कार्यक्रममा प्रतिनिधिहरूले सोही अवसरमा आफ्नो परिचय समेत दिँदै उक्त कार्यक्रममा सहभागी जनाउनु भएको थियो।
यहाँ हाम्रो कोरियामा सबैलाई थाहा भएकै कुरो, दिन प्रतिदिन आत्महत्या जस्ता घटनाहरू निकै घटिरहेको हुँदा यस अचानक माताजीलाई हिजो बिहान भेट भएर यस उहाँलाई पनि थाहा भएकै कुरा हो, विभिन्न पत्र पत्रिका र विभिन्न मिडिया मार्फत उहाँले कोरियामा विभिन्न घटनाहरू घटिरहेको दिन प्रतिदिन सुनिराख्नु भएकै र देखिराख्नु भएकै कुरा हो। त्यसले गर्दा उहाँले पनि यस कार्यक्रममा कोरियामा यस्तो घटनाहरू केही निराकरण गर्न सकिन्छ कि त्यसको लागि प्रवचन कार्यक्रम राख्दा कस्तो हुन्छ भन्ने सल्लाह लिनुभएको कारणले गर्दा हामी वुमन फरले पनि यस कार्यक्रमलाई राख्दा राम्रो हुन्छ होला भन्ने उद्देश्यले यस कार्यक्रम आज अचानक राखिएको हो। तसर्थ कसैलाई हामीले निमन्त्रणा गर्न पनि सकिएन, त्यसको लागि वुमन फर वुमन माफी चाहन्छौँ। र आज हामीले कार्यक्रम तुरुन्तै छिटोभन्दा छिटो सुरु गर्नुपर्ने भएको हुँदा श्रीमा सपना देवी श्रेष्ठ माताज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो नाम जुनु गुरुङ, वुमन फरका पूर्व अध्यक्ष तथा हाल संरक्षक। आज हाम्रो सपना माताजीको कार्यक्रममा चाहिँ हामी सम्पूर्ण वुमन फरको आयोजनमा हुन गइरहेको छ। यसमा हामी सबै उपस्थित भइसकेका छौँ र सपना माताजीबाट धेरै आध्यात्मिक कुराहरू आज हामीले कोरियाको डिप्रेसन र मृत्यु सम्बन्धी धेरै ज्ञानवर्धक कुराहरू चाहिँ सुन्न पाउँछ भन्ने आशा राखेकी छु। धन्यवाद।
सर्वप्रथम मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मेरो नाम मल्लिका थकाली, म निवर्तमान अध्यक्ष वुमन फर वुमनको। र अहिले जुन हामीले सञ्चालित वुमन फर वुमनको यसरी आयोजना गरेर सम्पूर्ण पीडादायक समस्याहरूलाई पक्कै पनि उहाँको प्रवचनले हामीलाई सानोतिनो भए पनि महसुस गराउनेछ र भन्दै म धन्यवाद दिन चाहन्छु।
प्रथम उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र वुमन फर वुमनको तर्फबाट नमस्ते टक्राउन चाहन्छु। मेरो नाम गङ्गा थापा श्रेष्ठ, घर चितवन। म यस संस्थाको चाहिँ संरक्षक र मैले भन्नै पर्दाखेरिमा यस अहिले जति पनि चाहिँ घटनाहरू घटिरहेको छ मानिसहरूको चाहिँ मानसिक तनावको कारणले गर्दाखेरिमा र हामीले खासै भन्नुपर्दाखेरिमा वुमेन फर वुमनले अलिक बृहत् कार्यक्रम गर्ने कि भन्ने योजनाहरू चाहिँ बनाइरहेको अवस्था पनि थियो र अचानक सपना माताजी चाहिँ हामीसँग चाहिँ हिजो मात्रै सम्पर्क हुनुभएको कारणले गर्दाखेरिमा र हामीले अपरझट यो कार्यक्रम राख्न गइरहेका छौँ र अपरझट कार्यक्रम राख्न गए पनि यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफ्नो चाहिँ उपस्थित जनाइदिनु भएकोमा फेरि पनि म यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
यस वुमेन फर वुमेन आयोजक, वुमेन फर वुमेनको दक्षिण कोरियाको आयोजनमा श्री सपना देवी श्रेष्ठको सत्सङ्गत प्रवचन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ कोरियामा डिप्रेसनमा भएको हुनु या आत्महत्या एकदम धेरै बढेको हुनाले हुन गइरहेको हुँदा यहाँ माताजीको प्रवचन सुनेर अथवा सबैजनालाई चाहिँ यो कोरियामा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले सुन्दै राम्रोसँग सुनिदिनु होला र मनन गरिदिनु हुन म अनुरोध गर्दै यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यस वुमन फर वुमन संस्थाको सहसचिव। धन्यवाद।
म यस वुमन फर वुमनको अहिले संरक्षक छु। अहिले एनआरएन कोरियाको अध्यक्ष, उपाध्यक्ष। अब हुने एनआरएन कोरियाको अधिवेशनमा म अध्यक्षको उम्मेदवारी दिएको छु। मलाई एकदमै नजिकबाट हजुरको दर्शन पाउँदा म आफूलाई एकदमै खुसी लागेको छ। मैले चाहिँ हजुरको बारेमा युट्युबमा मैले धेरै हेरिरहेको छु। विशेष गरेर बिहानको समयमा मैले धेरै सुन्ने गरेको छु। तपाईँको बिहानको सुरुवातमा तपाईँको एकचोटि प्रवचन सुनेपछि त्यो दिन नै एकदमै खुसी, एकदम आनन्दको दिन आउँछ। एकदम तनावको बेला अझै तपाईँको त्यो प्रवचनहरू सुन्यो भने चाहिँ एकदम आनन्द हुन्छ। आज यसरी नजिकबाट भेट्नु पाउनु मेरो सौभाग्यको, धेरै भाग्यको कुरा हो। हजुरलाई मेरो समक्ष भेट्नु पाउनु पनि धेरै भाग्यको कुरा हो। अब सकिसकेपछि हजुरको बसाइ कति छ, फेरि एकचोटि नजिक बसेर कुराहरू केही गर्न पाए म अझ खुसी हुन्थ्यो। यसरी एकचोटि सबैलाई यसरी समय दिनुभएकोमा हजुर लगायत वुमेन फर वुमेनका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
निवर्तमान सहसचिव परम्परा।
नमस्कार, म रमेश आचार्य, घर चाहिँ पश्चिम नेपाल बर्दिया, यहाँ चाहिँ आन्साङ यहाँ गर्छु।
म त केही भन्न चाहँदैन। खास गरी हाम्रो नेपालीहरू 40,000 साथीहरू हुनुहुन्छ, सबैले उहाँको प्रवचन सुनेर अब आउने दिनहरूमा चाहिँ घटना चाहिँ कम होस्, मेरो त्यही नै आशा छ। राम्रोसँग गरिदिनुहोस् र सबै साथीहरूले सेयर गरेर सबैले हेर्न पाउने बाटो चाहिँ वातावरण बनाइदिनुहोस्। हस्, धन्यवाद।
नमस्ते, म याम शिरीष मगर, घर चाहिँ बागलुङ। उहाँलाई आज हामी दर्शन गर्न पायौँ। कोरियावासी सम्पूर्ण नेपालीहरूमा अहिले धेरै खालको तनावहरू छ। यसलाई केही हदसम्म भए पनि केही कमी गर्नको लागि पक्कै पनि उहाँको प्रवचनले धेरै ठुलो चाहिँ मद्दत गर्नेछ, सक्नेछ। तर प्रचार प्रसारको कमीले होला अलि हाम्रो उपस्थिति चाहिँ अलिक कमी नै भएको छ। तैपनि अनलाइनको माध्यमबाट, फेसबुकको माध्यमबाट भए पनि यो प्रवचनलाई पक्कै पनि सेयर गरेर धेरै नेपालीहरूको बिचमा पुर्याउने छौँ। यसरी नै यसले यो कार्यक्रमको सफलता यसरी नै हुनेछ। धन्यवाद।
प्रवासी नेपाली मञ्च दक्षिण कोरियाको अहिले कार्यवाहक अध्यक्ष र वुमेन फर वुमेनको पनि म सल्लाहकार हो। र वुमेन फर वुमेनले अहिलेको जुन कोरियाको जुन कामको दौरान र जुन प्रवासमा रहेको नेपालीहरूको चाहिँ यो तनाव मुक्तको लागि जुन आजको यो प्रवचन कार्यक्रम राख्नुभयो, यो चाहिँ अति उत्तम छ र प्रभावकारी छ र हाम्रो जीवनलाई कसरी लैजाने, कसरी रमाउने र कुन दिशातर्फ लैजाने भन्ने कुरा पक्कै पनि सपना देवी श्रेष्ठको प्रवचनले पक्कै पनि असर गर्नेछ र उहाँको हामी सम्पूर्ण कोरियावासीले एकदम हृदयदेखि नै स्वागत गर्छौँ र आजको यो उहाँको समयलाई पक्कै पनि हामी एकदमै महत्त्वपूर्ण र लाभदायक रूपले हामी लिनेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
घर रूपन्देही।
यहाँ कार्यरत र म एनसिसी दक्षिण कोरियाको अध्यक्ष।
मेरो नाम लीलाकान्त महतो, घर चाहिँ चितवन।
नमस्कार। सबभन्दा पहिला त नेपालबाट आउनुभएको श्री सपना देवी श्रेष्ठलाई स्वागत हिजोदेखि। र मेरो घर चाहिँ, मेरो नाम चाहिँ विपिन गुरुङ, घर चाहिँ बागलुङ। र आज जुन मैले पनि हिजो सुनेको थिएँ, यसरी आकाशमा चाहिँ तपाईँहरूले राख्नुभयो, तपाईँबाट केही कुराहरू सुन्नको लागि हामी पनि इच्छुक छौँ। त्यही भएर पनि यहाँ उपस्थित भइयो पनि। त्यसले गर्दा अरू त अब सानो कुनै व्यवसाय गरेर यहाँ बसिन्छ र तपाईँको कुरा नै सुन्न हामी इच्छुक छौँ।
प्रथम पूर्ण ब्रह्मको पल पल करूं प्रणाम, द्वितीय भक्त सुन्दर साथको चरण लागू प्रणाम, चरण लागू प्रणाम। ओमन फर ओमन संस्थाका यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रम अध्यक्ष लगायत यस संस्थाका संरक्षक गङ्गा थापा श्रेष्ठज्यू, जुनो गुरुङज्यू, लक्ष्मी लामाज्यू, निवर्तमान अध्यक्ष मल्लिका थकालीज्यू, वर्तमान अध्यक्ष पद्मा श्रेष्ठज्यू, उपाध्यक्ष ऋतु श्रेष्ठज्यू, सचिव रूपा गुरुङज्यू एवं सहसचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस कार्यक्रममा स्वस्थ रहौँ, मस्त रहौँ, तनावमुक्त जीवन जिउँ भन्ने अभिनाराको साथमा एक दिवसीय सत्सङ्गको आयोजना गरेर हामीलाई हजुरसँग कनेक्सन जोड्ने क्रिया प्रतिक्रिया साथ र समन्वय गरिदिनुहुने र मेरो साथमा पाल्नुहुने भक्ति दर्शन टेलिभिजन कार्यक्रमका संयोजक भजन गायक केदार तिमल्सिनाज्यू लगायत मातृभूमि नेपालबाट कर्मभूमिमा प्रस्थान हुनुभई आफ्नो कर्मक्षेत्रमा अग्रज भूमिका निभाउँदै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी भक्तवृन्द सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। हजुरहरू एकछिन म प्रति आकर्षित भइदिन हुन म अनुरोध गर्दछु। पछाडि बस्नु भएको मित्रहरू पनि मलाई I contact चाहिन्छ क्या। म चाहिँ टेलिभिजन हेर्नुभयो अनि कोही बिचमा कसैले पक्क बोल्यो भने हो रिसाउँछ, कस्तो राम्रो सिन आइरहेको बेलामा तिमी बोलिदिनाले मेरो त्यो कनेक्सन टुट्यो भन्ने मनमा लाग्न सक्छ। त्यसैले पहिलाको समयमा प्रवचन भनेको वक्ता पूर्व फर्किन्थ्यो, श्रोता उत्तर फर्किन्थ्यो, तर अहिले कलियुगमा face to face eye contact है। र स्वस्थ रहौँ मस्त रहौँ कसरी हुन्छ त? हुन त अहिले त धेरै योग साधनाहरू छ। स्वस्थ रहनलाई 24 घन्टामा आधा घन्टा टाइम चाहिँ आफूलाई चाहिन्छ। हामीले यो आँखाले बाहिर मात्रै हेर्छौँ, हजुरहरूलाई देख्ला क्या मजाले हेरिरहेको छु मैले, तर मेरै आँखाले भन्दछ कि म कतिवटा देशमा घुमिसकेँ, यही एक वर्षमा 13 पटक विदेशमा आइसकेँ, कयौँ देशका अनुभवहरू पाइसकेँ। तर यही आँखाले विश्व घुम्न सक्छ र या आँखाले हेरेकोलाई अनुभवद्वारा अरूलाई व्यक्त गर्न सकिन्छ। तर यही आँखामा धुलो पर्यो भने हस्पिटलमा गएर डाक्टरले धुलो निकालिदिनुपर्छ। किन देख्दैन यो आँखाले? आफूभित्रको धुलो कचेरा नदेखिनाले नै मान्छे दुखी छ। आफूभित्र भएका अवगुण नदेखिनाले नै मान्छे दुखी छ। अनि आफूभित्र 99% गुण देखेर पनि त्यो गुण दबिरहेको छ र असत्य गुणले आक्रमण गरेको छ। अब हर हमेसा हाम्रो विचार पोजिटिभ थिङ्किङ आउनुपर्ने। पोजिटिभ विचार कहिले कहाँ कसरी आउँछ त एउटा दृष्टान्त दिन चाहन्छु। एकपटक राजा र मन्त्री सेनासहित भ्रमण गर्न जङ्गल शिकार खेल्न पुगेको। शिकार खेल्ने क्रममा राजाको चाहिँ यो अब बाण हान्ने क्रममा यो हात भाँचिएछ, यो टुक्रा गएछ। मन्त्रीले के भनिदियो भने जो हुआ अच्छा हुआ भनिदिएछ। राजालाई रिस उठेछ, मलाई घाउ हुने तिमी चाहिँ अच्छा भयो भन्ने, राम्रो भयो भन्ने, यिनलाई मन्त्री पदबाट निकालिदेऊ, लगेर यिनलाई जेलमा हालिदेऊ भनेर राजाले आदेश दिइहाल्यो। सबै सेनाले लिएर जाने क्रममा फेरि उनले भनेछ, जो हो रहा है अच्छा हो रहा है, जो होने वाला है अच्छा होने वाला है भन्दै गएछ उनले। राजालाई झन क्रोध जाग्यो, हे तेरिका कस्तो मन्त्री रहेछ यो, मलाई यति ठुलो घाउ भयो, मलाई दुःख भयो, तैपनि अच्छा भन्छ यिनले। मनमा दुखी भइरहेको थियो। त्यही बेलामा त्यो जङ्गलमा पनि एउटा यस्तो मानवहरू बस्दो रहेछ, जो कोही अरू व्यक्ति त्यो जङ्गलमा आएको देखेपछि उनलाई चाहिँ देवीको मन्दिरमा चढाउने रहेछ, देवीको मन्दिरमा बलि दिने सिस्टम रहेछ। राजा होस् या जो होस्, उनलाई लिएर गयो। राजा भनेर त तिनीहरू ती मानव जङ्गली मानवले के चिन्थ्यो र, लिएर गयो। गएपछि ल यिनलाई फाँसी दिनुपर्छ, देवीलाई बलि चढाउनुपर्छ, आज हाम्रो देवीले पठाइदिएको यो मानव हो, यिनलाई चाहिँ हामीले आज भोग दिएर देवी प्रसन्न पार्नुपर्छ भनेर देवीलाई भोग दिन वध गर्न लाग्दा उनको हातमा औँला नभएको देखेछ। अनि तिनीहरू गएर भनेछ, महाराज त्यो जङ्गली मानवका पनि उनका पनि राजा हुँदो रहेछ, त्यो मानवको त एउटा औँला नै छैन, त्यो लक्षण कहाँबाट हुन्छ, त्यो मानवलाई छोड्नुपर्छ महाराज भनेपछि ए छोड्दे छोड्दे छोडिदिएछ। राजालाई जसङ्ग याद आयो, साँच्चीकै मन्त्रीले भनेको ठिक भयो कि क्या हो, जो हुआ अच्छा हुआ भनेको सायद आज मेरो औँला नकाटेको भए ज्यानै जाने पो रहेछ, मेरो त जीवनै सखाप हुने रहेछ। र तत्काल राजदरबारमा पुग्नुभयो। राजाले मन्त्रीको पासमा गएर भन्नुभयो, हे मन्त्री, तिमीले मलाई अघि यस्तो भन्यौ, जो हुआ अच्छा हुआ भनेर हात काटेकोमा भन्यौ, तिमीलाई मैले जेल लैजाऊ भन्दा पनि तिमीले खुसी भएर, ह्याप्पिनेस भएर, प्रसन्न भएर जो हो रहा है अच्छा हो रहा है भन्यौ। अब भन, तिमीलाई जेलको सजाय दिँदा पनि तिमी किन प्रसन्न भएर जो हो रहा अच्छा हो रहा है भनेको? र आज म तिमीलाई जो हुआ अच्छा हुआ भनेको कारण म पनि खुसी भएँ, मेरो आज हात नकाटिएको भएदेखि मेरो ज्यानै जाने रहेछ र तिमीलाई त मैले त यो पुण्य त पाएँ, मैले जीवन त पाएँ, त्यसैले तिमीलाई म जेलबाट मुक्त गर्दैछु। तर जो हुआ है अच्छा हुआ, जो होने जा रहा है वो अच्छा होने जा रहा है भनेर तिमीले यो चाहिँ किन उत्तर दियौ? मन्त्रीले भनेछ, महाराज आजको दुर्घटना, हजुरको हात काटियो, मेरो जेल जाने प्रस्थान भयो, त्यो अच्छा किन भयो? आज यदि तपाईँले मलाई जेल नपठाइदिएको भए, ती जङ्गली मानवले मलाई भेट्टाएको भए मलाई वध गर्थ्यो, तर म पनि बाँचेँ, तपाईँ पनि बाँच्नुभयो। कारण चाहिँ तपाईँको एउटा औँला भाँचिनुको कारण। हुन त दुःख हो, दर्द हो, पीडा हो, तर पनि त्यो पीडाभित्र कति ठुलो कष्ट र जीवनमा कति ठुलो घटना हुन्थ्यो, त्यसबाट बचियो। संसार भनेको उतार चढाव हो, संसार भनेको दुःख सुखको मिलन हो, संसार भनेको उबडखाबडको दुनियाँ हो। हामीले दुःख सुख सहनुपर्छ, एक्सेप्ट गर्नुपर्छ। कसैले भन्छन् कि यो वर्ष जति गर्मी कहिले भएन। म भन्छु कि अघिल्लो वर्षको गर्मी बिर्सिनु भयो, त्यसैले यो वर्षको गर्मीलाई अहिले जस्तो कहिले नभएको भन्ने महसुस। सानो सानो दुःख त हामी कति झेल्दै आइसकेका छौँ, जीवनमा जस्तै दुःख आए पनि के पनि हुँदैन भन्ने सोच लिएर तपाईँ हामी पोजिटिभ विचार। दुईजना दाजुभाइ थिए, बाटोमा पानी परिरहेको थियो, झ्यालबाट हेर्दै थियो। दाजु चाहिँले भने कि भाइ चाहिँले भने, कस्तो नराम्रो आज पानी परेर हिलो हुने भयो, बाटो कस्तो चाहिँ नि पानीले हिलो बनाइदियो, मान्छेलाई भिजाइदियो, कस्तो नमजा लाग्यो। दाजुले भनेछ, बाटो पखाल्दैछ भाइ, सहर सफा हुँदैछ भाइ, बोट बिरुवाले त्यो जल पिएर प्रफुल्ल हुने भो भाइ, आकाश चम्किलो हुने भो भाइ, पानी रुकेपछि आकाश स्वच्छ निर्मल हुने भो भाइ। पानी परेर त हाम्रा यो वातावरण सबैलाई स्वच्छ बन्छ नि भाइ। हेर्नुस् त, त्यही पानीको विश्लेषण गर्ने पनि भाइ नै हो, त्यही पानीको विश्लेषण गर्ने दाजु नै हो, तर विचारको थिङ्किङ मात्रै फरक हो कि एकजना पितालाई दाजुले, भाइले भनेछ कि पिताजी, तपाईँले मलाई माया गर्नुहुन्न। पिताजीले भन्नुभयो, म माया त उति नै गर्छु, तर तिमी बुझ्दैनौ बाबु। कसरी नबुझ्ने? ल, म तिमीहरू दुईजनालाई म 200 रुपैयाँ दिन्छु, तिमीले कोठाभरि सामान भर्नुपर्छ, जसरी भर्न मन लाग्छ भर्नु। अब दुईजनालाई 200 200 रुपैयाँ दियो। भाइ चाहिँले चाहिँ फोहोरको ट्याङ्की किनेर ल्याएर फोहोर भराइदिएछ। बाउलाई भर्नु त हो नि। दाजु चाहिँलाई पनि रुममा पुग्नुभयो, दाजुले पनि भरिसकेको थियो। 200 रुपैयाँमा रुमभरि के चिज भर्ने त, भर्ने आइडिया चाहिँदो रहेछ। र भाइको रुममा जानुभयो पिताजी, ठ्याक्कै ढोका खोल्ने बित्तिकै दुर्गन्ध आयो, बाहिर निक्लिनै हाल्नुभयो। दाजु चाहिँले के भर्नुभयो त भन्दा, दाजुले चाहिँ नि जब धुप किनेर ल्याउनु भएछ, धुप टन्न बालिनु भएछ, धुपको धुवाँ भरिदिएछ। धुपको धुवाँ त आनन्द लियो नि, फोहोरको भण्डार त जान सकेन नि। त्यसैले संसारमा सबै थोक आफैभित्र छ। आफूभित्र नखोजिएर दुखी छौँ है हामी। आँख मेरी है तस्वीर तुम्हारी, दिल मेरी है याद तुम्हारी। हेर्नुस् त, आँखा आफ्नै भए पनि अरूकै तस्बिर हेरेर रमाउँछ, अनि दिल आफ्नै भए पनि अरूकै याद गरेर बिताइन्छ, हैन? आँख मेरी तस्वीर तुम्हारी, दिल मेरी याद तुम्हारी। एकजनाले भनेछ, हीरा दिया था हार बनाने के लिए प्रिय, घायल बना दिया। दिल दिया था दिलदार बनाने के लिए प्रिय, घायल बना दिया। हीरा दिया था हार बनाने के लिए, पायल बना दिया। हेर्नुस् त, अब दिल दिएको थियो नि, तर घायल बनाइदियो। संसारमा कतिको दिल दुखेको हुन्छ। एउटा दुर्घटना यस कारण बन्छ, आफूले मन पराएको व्यक्तिसँग विवाह गर्न नपाउँदा पनि आत्महत्या गरेको हुन्छ। अर्को कुरा, जुन कामकाजको लागि आज यो मातृभूमिबाट, आफ्नो स्वदेशबाट विदेश आउनुभयो, आफ्नो भन्ने कोही नपाएर मन खिन्न भएर एक अकस्मात देह त्याग्ने विचार आएको हुनसक्छ, या त फ्यामिलीको टर्चरले हुनसक्छ। यो तीन कारण, यो तीन कारण हो। यो कारण अवश्य निवारण हुन्छ। यो निवारण गर्नको लागि सङ्गठन चाहिन्छ, समूह चाहिन्छ र एक अर्कामा पोजिटिभ थिङ्किङ चाहिन्छ। आज नभए के भयो र, भोलि गरौँला नि, भोलि नभए पर्सि होला नि। आधार दिने, सपोर्टिङ दिने, साथ दिने। अरे दुःख सुख पर्दा त हो नि मानवलाई मानव चाहिने। मानव पनि देवता बन्न सक्छ। Human life is pilgrimage, don't make it the hell. मनुष्य जीवन तीर्थ है, उसे नर्क मत बनाओ। Man himself can become deity and demon as well. मनुष्य देवता पनि बन्न सक्छ, मानव पनि बन्न सक्छ, दानव पनि बन्न सक्छ। देवता भनेको दिने दाता, दिइरहने, कहिले चाहना नराख्ने। जसरी वृक्षले फल दिन्छ, हामी के दिन सक्छौँ र वृक्षलाई? वर्षै पछि फल दिन्छ, तर पनि उसले ढुङ्गा हानिरहेको हुन्छ मानवले, र कमसेकम ढुङ्गाले हाने तापनि मानवलाई मैले फल खिलाउन पाएँ, वृक्ष सधैँ प्रसन्न देखिन्छ। दिने व्यक्ति कहिले दुखी हुँदैन र खोज्ने व्यक्ति कहिले सुखी हुनै सक्दैन। त्यसैले यो जीवन हाम्रो शरीरभित्रै नर्क छ, शरीरभित्रै स्वर्ग छ, शरीरभित्रै परमधाम छ, शरीरभित्रै आनन्द छ। चाहना हाम्रो सधैँ इन्जोय is my life. सधैँ हामी ह्याप्पी हुन चाहन्छौँ।
हाम्रो स्वतः शुद्ध यो गुण हो, हाम्रो कन्सेप्टमा जागेको कुरा हो। हामी सधैँ ह्याप्पी हुन चाहन्छौँ। ह्याप्पी हुनलाई धेरै चिज लिनु पर्दैन। 24 घन्टामा आधा घन्टा आफ्नो लागि बाँचौँ, आफ्नो लागि। Who am I? What is this world? कोहम कस्यति संसार। अब दिने दाता देवता भन्नाले सूर्य नारायणले दिनभरि बिल लाइट दिइरहेको छ। हजुरले बिल तिर्न जानुभएको छ र? पक्कै छैन नि। बिल तिर्नुहुन्छ? अँ, सूर्य नारायणले दिएको पावरको यो तेज ज्योति प्रकाश आइरहेको छ, त्यसको बिल तिर्नुहुन्न हजुरहरूले। दिइरहेको छ सूर्य नारायणले। चाहे बत्ती बाल्नुहोस्, चाहे नबाल्नुहोस्, चाहे भगवान भन्नुहोस्, चाहे नभन्नुहोस्, जस्तै नास्तिक भए पनि उनले तपाईँलाई दिने उज्यालो र अनि धर्मात्मालाई दिने उज्यालोमा नो डिफरेन्ट। ऊ दिने दाता हो। मानव चाहिँ लिने र दिनेवाला हो। पावर हाउसबाट लाइन पठाउँछ, बिल तिर्न गएन भने लाइन कट हुन्छ। मानव लेनदेन हो, दानव चाहिँ छिन्नेवाला हो। कोही भन्छ मेरो मेरो हो, कोही भन्छ तिम्रो तिम्रो हो, कोही भन्छ तिम्रो पनि मेरो हो, कोही भन्छ मेरो पनि तिम्रो हो। तर यस्ता भक्तहरू छन् दुनियाँमा, यो तन कृष्णको, यो मन कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो तन कृष्णको, यो मन कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि हरि सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हरे हरे सारा संसार हरिको, म पनि हरिको।